साथीहरू नमस्कार है, म मुकेश जो जिसस क्राइस्ट हुँ। सबै प्रमाणहरू तलपट्टि छन् है, लिङ्कहरू हेर्ने खोज्ने बुझ्ने आफै। अब मैले यो भन्न खोजेको छोटो भिडियोमा के बनाउँछु भने मैले भिडियोहरू हालेको छु, ती भिडियोहरू मात्रै खोज्ने हेर्ने। अब जसले धर्मको खोजिहाल्छ र भगवान्लाई खोजिहाल्छ त्यसले गर्ने हो के यो अधर्मवादीले यो हेर्नेवाला पनि छैन, विश्वास हुनेवाला पनि छैन। शास्त्रमा त्यहाँ लेखेको छ, किताबमा लेखेको छ, यिनीहरूले ज्ञान बुझ्नलाई टु लेट हुन्छ अरे, टु लेट भएर मान्छे मर्छन् धेरै भनेर लेखेको छ। त्यो पनि भिडियो हालिदिन्छु मैले भनेको होइन। हरेक कुराहरू प्रमाण, त्यो प्रमाणको आधारमा भनिदिन्छु। मसँग यस्तो तरिका छ, भगवान्लाई बाध्य बनाउन सकिन्छ। बाध्य बनाउने के, रुपियाँ दिने 2 लाख 4 लाख 10 लाख 20 लाख अरब खरब शङ्ख पैसा दिने, पैसा दिने होइन, भगवान्लाई यतिसम्म बाध्य बनाउन सक्छु कि मैले बनाउन सक्ने ज्ञान छ क्या मसँग, तरिका छ है। किन त्यसो भनेर फेरि मैले अहङ्कार गरेर छैन, मैले त्यो अहङ्कार गरेर होइन, त्यो चाहिँ मैले अहङ्कार गरेर होइन, त्यो भएको चाहिँ भगवान् त्यति पूजनीय भएको भएर हो है। त्यो भएको चाहिँ फेरि म भगवान्भन्दा शक्तिशाली भएर भगवान्सँग घमण्ड गरेर भगवान्भन्दा दादा भएर अहङ्कार गरेर होइन। त्यो भएको कारण के हो भने भगवान् यति पूजनीय हुनुहुन्छ कि जसले आफूले बोलेको पुरा नै छोड्नुहुन्छ, दिएरै छोड्नुहुन्छ, गरेरै छोड्नुहुन्छ, त्यति सुन्दर त्यति विचित्रको मन छ है। त्यो भएको भएर हो। त्यही भएर मसँग तलपट्टिका भिडियोहरू हेऱ्यो भने कुनै न कुनै भिडियोमा तिमीहरूले मैले हालिदिएको देखिन्छु। भगवान्लाई तिमीहरूलाई मोक्ष दिनलाई भगवान् बुद्ध बनाइदिने त्यस्तो समेत बाध्य पार्ने तरिका छ मसँग है। हालिदिन्छु तलपट्टिको भिडियोमा, हेर्नु, ज्ञान खोजे खोज्नु, नखोज्नु नखोज्नु है। अब जातिमिति रिस उठाए, म भयङ्कर रिस उठाइसकेँ, अब घन्टा खा भन्ने बेला आइछ है। म रोएँ अहिलेको भिडियोमा रोइरहेको छु अहिले पनि है, तिमीहरू मर्दैछौ भनेर। किनभने म आज अन्तिम जाने हो, जङ्गलमा गएर अझ 2 महिना बस्नु छ, अनि मेरो 28 गते मुक्ति हुन्छ है। मैले रिचार्ज गरेको थिइनँ, हिजो अस्ति अमृत रिचार्ज गरेर रुवा लाग्यो मलाई, अब यस्तो भइछ। त्यही भएर अमृत रिचार्ज गर्ने व्यवस्था छ, तपस्या गर्ने मान्छेहरूलाई सब व्यवस्था छ क्या। अमृत रिचार्ज भनेको बुझ्दैनौ, तर बुझ्ने भिडियोहरू छन् हेर। त्यही भएर मसँग त्यस्तो तरिका छ। त्यही भएर भाग्य छ, ठुलो भाग्य छ, भगवान्लाई समेत बाध्य पारेर, अनि सामान्य बाध्य होइन, स्वर्ग जाने बानी होइन, स्वर्गभन्दा पनि माथि सधैँभरि जन्म र मृत्युको बन्धनबाट मुक्ति हुन सक्ने बाध्य, त्यतिसम्मको खुबी छ ममा है। तर हेर्दाखेरि यस्तो थुत्रो छ है। त्यही भएर ममा छ त्यो खुबी भगवान्ले बनाउनुको नियम मलाई थाहा भएको भएर हो। ममा अहङ्कार भएर भगवान्भन्दा म शक्तिशाली भएको भएर होइन। धेरैले के बुझ्छन् भने मैले धेरै ज्ञानहरू हालेको छु, मेरा भाइहरूले के बुझ्दा रहेछन् भने तिनीहरू भ्रमित भएर हो कि, भ्रमित, यो सृष्टि नै भ्रम हो, भ्रमित भएर मैले धेरै हालेको छु है। धेरै हालेको के गर्दा है, मैले कुरा हालेको छु, कुरा गर्दाखेरि भगवान्लाई नै बाध्य पार्न सक्छु मैले भन्दाखेरि तिनीहरूले के बुझ्दा रहेछन् भने यसले भगवान्लाई किन बाध्य पारेर, कसरी भगवान हो परम शक्तिशाली छ, त्यो नबुझेर अज्ञानका कारण है। भगवान् यति पूजनीय हुनुहुन्छ कि एकचोटि दिन्छु भनेपछि दिनुहुन्छ है। संविधान बनाउँछु, मलाई संविधान थाहा छ, अनि त्यो संविधानमा लेखेको छ यसो यसो गरेर यसो यसो गर्दाखेरि भगवान्ले आएर दिव्य ज्ञान दिनुहुन्छ, अनि त्यो दिव्य ज्ञान दिएपछि त्यो मान्छे भगवान् बनेरै छोड्छ है। अनि त्यस्तो छ भगवान्को नीति, त्यस्तो छ भगवान्को कानुन, भगवान्को संविधान त्यस्तो छ। अनि त्यो मलाई थाहा छ ल रहस्य कुरा, अनि त्यो भन्दाखेरि उनीहरूलाई थाहा छैन त्यो। अनि थाहा नभएपछि यो त भगवान्लाई बाध्य पार्छु भने यसको घमण्डै हो भने त्यही बुझ है। ठिकै छ ल, केही भएन।